पढ्नै नदिने अवस्था आयो।
This is not democracy for me.
भन्दा नपढ भने त हो नि, त्यो त हेपा प्रवृत्ति भएन र।
डिफ्रेन्ट कुरा हुन्छ नि त ट्याक्स लगाउने, कुन कुरामा लाउनुपर्छ र कुन कुरामा नलाउनुपर्छ त्यो चाहिँ छुट्याउन सक्नुपर्छ।
अहिले गिरिरहेको लोकप्रियतालाई पनि यदि बचाउने हो भने जनताको यो आवाज सुनिदिनुपर्छ सरकारले।
800मा 900मा किन्थेँ, त्यो आज गएर मैले बजारमा सोध्ने हो भने त्यसको बजार भाउ 2200 2500 हुन्छ। अब त्यो कसरी एफोर्ड गर्न सक्छ एउटा साधारण विद्यार्थीले?
त्यसमा पनि अझै ट्याक्स हालेर चाहिँ बढेको हुनाले धेरैजना पढ्न पनि रुचाउँदैनन्।
जुन सरकारले यो कर लगाउनु छ यो चाहिँ फिर्ता हुनुपर्छ।
सबै धनी व्यक्तिले मात्रै पढ्नुपर्छ भन्ने छैन। नेपालमा त्यस्तो वर्ग पनि छ जसले बिहान र बेलुका एक छाक पुर्याउन पनि गाह्रो भइरहेको हुन्छ होइन। र यस्तो अवस्थामा गभर्मेन्टले किताबमै कर लगाइदिनु भनेको सो त नपढ भनेर भनेको।
शिक्षा भन्ने कुरा बेसिक निड हो भनेर हाम्रो संविधानले नै उल्लेख गरेको छ होइन। अनि त्यसरी उल्लेख गर्ने यता साइडबाट अर्को साइडबाट चाहिँ किताबमा ट्याक्स लगाउने भन्ने कुरा चाहिँ एकदमै कन्ट्राडिक्टरी कुरा लाग्छ मलाई होइन। पढ्ने कल्चर एउटा भर्खर विकास हुँदैछ नेपालमा होइन, त्यो त सबै नासिएर जाने भयो नि त।
पढाइ भनेको त सबैलाई आवश्यक कुरा हो नि त। अब जसरी अब जस्तो सुर्तीजन्य कुराहरूमा ट्याक्स लाउनु छुट्टै कुरा हो, त्यो कुरामा ट्याक्स घटाइदिएर अरू अरू कुरा जुनमा अब डिफ्रेन्ट कुरा हुन्छ नि त ट्याक्स लगाउने, कुन कुरामा लाउनुपर्छ र कुन कुरामा नलाउनुपर्छ त्यो चाहिँ छुट्याउन सक्नुपर्छ।
यो चाहिँ सरकारले कतिपय ठाउँमा चाहिँ छात्रवृत्तिहरू दिने काम गरिरहेछ, गरिबहरू पढुन् भनेर कति कार्यहरू गरिरहेछ, तर फेरि त्यो भर्ना भएर मात्र हुँदैन नि त। छात्रवृत्ति पाएर त्यो पढ्ने किताबै उनीहरूले पाएर छैन राम्रो भने कसरी पढ्न सक्छन् भन्ने चाहिँ मेरो धारणा हो।
शिक्षा नैसर्गिक अधिकार भनेर सरकारले तोकिदिएको छ र यो नैसर्गिक अधिकारबाट हामी वञ्चित भइरहेका छौँ।
जुन यो किताबमा मूल्य बढाउनु भनेको चाहिँ गरिब बच्चाहरू होइन, हामी जस्तो गरिबहरूले होइन एउटा किताब किन्दाखेरि अब भाडा तिर्नुपर्ने हुन्छ होइन, अब खान यताउता गर्दाखेरि अलिक गाह्रो समस्या नै भइरहेको हुन्छ। त्यस कारणले यो किताबमा कर बढाउन चाहिँ मलाई उचित लागेको छैन होइन।
हिजो राणा शासनमा शिक्षामा सुधार, शिक्षा खुला गर्दाखेरि राणाहरू डराए जस्तै देखिन्छ, त्यस्तै आज यो किताबमा कर लाग्दा आजको यो हाम्रो सरकार डराए जस्तो देखिन्छ। कृपया यसलाई यो यथाशीघ्र यसलाई यो किताबको करलाई पछि लिइदिनु होला।
भन्दा उसले लगाइरहेको कर भनेको चाहिँ साउथ एसियन स्पेसल एडिसन होइन, त्यसको सट्टामा ब्रिटिस पाउन्ड वा अमेरिकन डलरमा जुन छापिएर आएको किताब हुन्छ त्यसैमा चाहिँ लगाएको, जसको अर्थ हुन्छ हामीले 5-7 डलरमा पाइरहेको किताब भनेको 18-20 डलर तिर्नुपर्ने हुन्छ।